स्मारिकामा सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत शुभकामना सन्देश प्रदान गरिदिनु भएबाट हामी थप हर्षविभोर भएका छौँ। आफ्नो अमूल्य लेखहरू प्रदान गरी स्मारिका प्रकाशन गर्न सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्मारिका विमोचनको लागि मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। स्मारिकामा लेखलाई तीन भागमा बाँडेर वर्णानुक्रम अनुसार प्रकाशन गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म मन्तव्यलाई जोड्न चाहन्छु। सबभन्दा पहिले शुभकामना मन्तव्यको लागि स्वतन्त्र उत्पादक संस्था नेपालको अध्यक्ष श्री गणेश कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद। विद्युत नियमन आयोगका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, विद्युत प्राधिकरणका प्रमुख म्यानेजिङ डाइरेक्टरज्यू, उपस्थित पूर्व सचिवज्यूहरू, हाम्रो एकदम रेस्पेक्टेड प्रबल सर र सहसचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण र आयोगका सदस्यज्यूहरू र मेरा थुप्रै साथीहरू। वास्तवमा यो एउटा खुसीको क्षण, किनकि विद्युत नियमन आयोग भनेको वास्तवमा यो ऊर्जाको क्षेत्रलाई काहीँ न काहीँ नियमन गर्नुपर्छ भनेर नेपालका निजी क्षेत्रहरूले पनि धेरै पटक गरेर पहलका साथ आएको र वास्तवमा यसले केही काम गर्दैछ कि भन्ने खालको पनि लाग्दै थियो र योभन्दा अघिल्लो कार्यकालमा पनि थुप्रै कुराहरू गरेका थियौँ र अहिले नयाँ अध्यक्षज्यू आइसकेपछि वास्तवमा नेपालका निजी क्षेत्र र निजी क्षेत्रलाई मात्रै नभएर सरोकारवालाहरूलाई पनि सम्बन्धित इस्युहरूमा सँगसँगै लैजाने एउटा प्रयास गर्नुभएको छ र थुप्रै कुराहरूमा हामी नेपालका निजी क्षेत्र र इपानलाई पनि सँगसँगै लगेर थुप्रै कमिटीहरूमा हाम्रा रायहरू लिने, संयुक्त छलफल गर्ने खालको एउटा प्रयास गर्नुभएको छ। वास्तवमा त्यसको लागि विशेष धन्यवाद पनि दिन चाहन्छु र मलाई लाग्छ यसको एकदमै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु उहाँको कार्यकालको। र वास्तवमा हामीले थुप्रै कुराहरू अपेक्षा गरेका छौँ, किनभने मैले धेरै पटक धेरैवटा फोरममा भन्ने गरेका छु, साँच्चै नै केही कुराहरू अहिलेको सरकार आएपछि ऐतिहासिक काम भएको छ भनेर मैले धेरै पटक भनेको छु। र एक त कतिपय साथीहरूले प्रवक्ता पनि भन्नुभयो र प्रवक्ता भन्दा पनि माथि उठेर काम गर्नुपर्छ भनेर भनेको, किनभने नेपालमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको त एउटा नारा छ, समृद्ध नेपाल र सुखी नेपाली। साँच्चै नै त्यो पुरा गर्नको लागि ऊर्जा क्षेत्र नै हो भनेर भन्छु। र माननीय मन्त्रीज्यूको एउटा नेतृत्वले 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा डेडलाइन सहित 2035 सालसम्म उत्पादन गर्ने भनेर एउटा क्याबिनेटले ऊर्जा विकास मार्गचित्र भनेर तयार गरेको छ। वास्तवमा त्यो मात्रै गरेका छैन, हामीले बङ्गलादेशको लागि एक दिनको लागि पनि बिजुली उत्पादन गऱ्यौँ र अर्को कुरा थुप्रै कुराहरूमा जस्तो एउटा हामीले माननीय मन्त्रीज्यूलाई पनि धेरै पटक छलफल गऱ्यौँ र ब्याङ्कर एसोसिएसनसँग पनि छलफल गऱ्यौँ। साँच्चै नै नेपालका थुप्रै जनताहरूलाई सहभागी गराउने एउटा प्रपोजल लिएर आउनु भएको छ र क्याबिनेटबाट पनि पास भएको छ भनेर उहाँको वक्तव्यमा सुनिएको छ। वास्तवमा 5 लाखसम्म नेपाली जनतालाई बिना धितो साँच्चै नै त्यो लगानी गर्ने वातावरण बनाइदियो भने साँच्चै नै भोलिका दिनहरूमा नेपाल सरकारले अथवा माननीय मन्त्रीज्यूले अथवा कसले केही गर्यो भन्ने खालको हुन्छ भनेर हामीले भनेको छौँ र त्यसको लागि सम्भव पनि छ भनेर हामीले पनि थुप्रै मोडलहरू माननीय मन्त्रीज्यूलाई हामी समक्ष पेश गरेका छौँ। तथापि अब हामीले साँच्चै नै 28,500 मेगावाट उत्पादन गर्नको लागि मन्त्रालय एक्लै, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र मन्त्रालयका कर्मचारीले मात्रै सक्छन् जस्तो लाग्दैन मलाई। त्यसमा नियमन आयोगको एकदमै ठुलो भूमिका हुन्छ र आज लक्कीली नियमन आयोग, मन्त्रालय र हामीले विद्युत प्राधिकरण सँगै पाएका छौँ र हाम्रा कुराहरू पनि केही राख्नुपर्छ भन्ने पनि लाग्छ मलाई। साँच्चै नै अबका दिन भनेको हामीले काम गर्नुपर्छ र यो देशलाई साँच्चै नै बनाउने हो भने हामी नेपाली नै हो। अहिले आएर विदेशीले बनाउँछ भनेर हामीले कल्पना गर्नु यो दिवा सपना जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी अगाडि बढ्नुपर्छ, हामीले केही गर्नुपर्छ र नेपाल सरकारलाई हामी भनिरहेका छौँ साँच्चै नै उहाँ नीतिगत सुधारहरू गर्नुपर्छ। र अहिले बजेट आउँदैछ, नीति तथा कार्यक्रम सार्वजनिक भयो र मैले थुप्रै फोरमहरूमा भनेको छु, ऊर्जा मन्त्रालय भनेको शक्तिशाली मन्त्रालय बनाउनुपर्छ, वान डोर पोलिसी आओस् र सबै कुराहरू ऊर्जा मन्त्रालय मार्फत गर्ने व्यवस्था गरियोस् भनेर बजेटमा राखियोस् भनेर पनि हामीले धेरै पटक भन्यौँ। र वास्तवमा अघि शुभकामना सन्देशको साथसाथै आइसक्यो थुप्रै कुराहरू गर्ने, हामीले ट्रान्समिसन लाइनका कुरा गरेका थियौँ, व्हिलिङ चार्जका कुराहरू गरेका थियौँ, तथापि सकिया छैन, तर एउटा प्रोसेसमा गइराखेको छ। यसलाई मलाई लाग्छ अध्यक्षज्यू र यो टिमले चाँडोभन्दा चाँडो सकिन्छ होला भनेको छ। भोलि प्राइभेट सेक्टरको यो ट्रान्समिसन लाइनमा कसरी आउने भन्ने कुरा छ, व्हिलिङ चार्ज कति लिने भन्ने कुरा छ र अहिले बजेटमा पनि आएको छ। र वास्तवमा अघि पनि भन्नुभयो, यो हामीले थुप्रै हाम्रा झन्डै झन्डै अहिले 500 भन्दा बढी कम्पनीहरू छन् र अर्का 500 भन्दा बढी कम्पनीहरू आउन थालेका छन्। यो प्रत्येक ताल प्रत्येक पटक चाहिँ एकजना सेयरधनी परिवर्तन हुँदा पनि यहाँ स्वीकृति लिनुपर्ने, यहाँ अब अर्को 5-7 दिन 1 महिना लाग्ने, त्यसपछि फेरि जानुपर्ने, यो डबल काम गरेर नियमन आयोगले बस्ने होइन भनेर म भन्छु। किनभने त्यो हेर्ने भनेको सम्बन्धित निकाय छ, यहाँ त एउटा जानकारी दिने, कतिपय सेयरधनीहरू चेन्ज भए भएन र नियमन आयोगका निर्देशन र विद्युत प्राधिकरण विद्युत विकास विभागका शर्तहरूसँग केही फरक काम गरेको छ कि छैन भनेर हेरिदियो भने अझै सहज हुन्थ्यो कि। किनभने विद्युत नियमन आयोगले त 28,000 बिजुली कसरी नियमन गर्ने, कसरी खपत गर्ने, कसरी विद्युतलाई व्यापार गर्नेतिर सोच्नुपर्छ भनेर मलाई लाग्छ। र किनभने अर्को हितेन्द्र सर यहाँ हुनुहुन्छ, वास्तवमा हामीले पिपिए गर्दै गर्दाखेरि थुप्रै कुराहरू त्यहाँ गर्छौँ, डकुमेन्ट हेर्छौँ, 6 महिना 8 महिना 10 महिना 5 महिना लाग्छ। त्यही कुरा सेम प्रोसेस यहाँ गर्ने हो भने एकै ठाउँबाट गर्दै हुन्छ, जताबाट गरे पनि। हामीलाई दोहोरो एउटा प्रोसेसमा नराखे। विद्युत नियमन आयोगले त एउटा फर्म्याट बनाएर यो काम गर्नु, यो परिधिमा बसेर गर्नु भनेर निर्देशन दिने हो कि भन्ने जस्तो लाग्छ मलाई। किनभने राष्ट्र ब्याङ्क जस्तै गरिमामय संस्था होस् भन्ने मलाई लाग्छ यो। र त्यसमा पनि माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ र अध्यक्षज्यू हुनुहुन्छ, प्राधिकरणका एमडी साहेब हुनुहुन्छ, यसमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। र साँच्चै नै हामी आज साँच्चै नै पीडामा छौँ। विगत लामो समयदेखि 23 महिनाभन्दा लामो समयदेखि हाम्रा आइपिओ रोकिएर बसेको छ भनेर हामी भनिरहेका छौँ। धेरै ठाउँमा नेपालमा जानुपर्ने निकायहरू जति सबैमा हामी गयौँ, सम्माननीय प्रधानमन्त्रीदेखि सबै पार्टीका अध्यक्षहरूदेखि समितिसँग र सबै ठाउँमा गयौँ, तर कहीँबाट पनि सुनवाई भएको छैन। यही कुरा पनि विद्युत नियमन आयोगले हामीलाई स्वीकृति दिन्छ, फर्मेटमा हामी सबै डकुमेन्ट बनाउँछौँ। यदि विद्युत नियमन आयोगले दिएको स्वीकृतिलाई अथवा त्यसलाई उसले नमानिदिने हो भने यहाँ डबल किन काम गर्ने भन्ने कुरा पनि आइसकेको छ। त्यसले गर्दा कि यहीँ हेरियो सबै कुरा, यहीँबाट पास भएका कुराहरू त्यहाँबाट पास गर्ने वातावरण बनाइदिनुपर्छ र वास्तवमा विद्युत नियमन आयोगले पनि यो बारेमा बोलिदिनुपर्छ भन्ने मलाई लाग्छ। र माननीय मन्त्रीज्यू, मन्त्रालयले त बोली पनि राखेको छ, तर सचिवज्यूले पनि मलाई अस्ति कन्सर्न देखाउनु भयो, यसमा के गर्ने, कसरी छलफल गर्नु, सबैलाई बोलाउनु, तर गर्नु पर्यो। किनभने 23 महिना भइसक्यो, अब कहिलेसम्म रोकिने भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा छ। किनभने माननीय मन्त्रीज्यूले अहिले झन्डै झन्डै नेपालका 50 लाखभन्दा बढी नेपालीहरूलाई समावेश गर्ने स्किम लिएर आउनु भएको छ, तिनीहरू कहाँ हटाउँछन् त यदि साँच्चै नै यसरी रोक्दै जाने हो भने। त्यस कारणले गर्दा मन्त्रालयले पनि यसमा बोलिदिनुपर्छ, नियमन आयोगले बोलिदिनुपर्छ। हामीलाई के लाग्छ भने नियमन आयोगले स्वीकृति दिइसकेपछि त्यहाँबाट गराइदिने खालको वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। भएन भने सरकारलाई भन्नु पर्यो, भएन भने अहिलेको बजेटमा राख्न लाउनुपर्छ। त्यस कारणले गर्दा आज हामी साँच्चै नै अहिले बजारमा थुप्रै न्युजहरू देख्नुभयो होला, हिजो संसदमा कुरा उठ्यो, यो लामो हुँदै जाँदाखेरि बिचका मान्छेहरू खेल्न थाले धेरै, यो खेल्ने वातावरण बनाउन दिनु हुँदैन भनेर हामी भन्दैछौँ। त्यस कारणले गर्दाखेरि यसमा विशेष ध्यान जाओस् भनेर माननीय अध्यक्षज्यूलाई पनि म विशेष रिक्वेस्ट गर्न चाहन्छु। र मन्त्रीज्यूलाई त म एकदमै, हुन त मन्त्रीज्यूले पहिला पनि हामीलाई नै राखेर त्यहाँ विद्युत नियमन आयोगका अध्यक्षज्यूलाई यो कुरा नरोक्नुहोस्, हामी 62 खरबको सपना देखेर अगाडि बढ्दैछौँ भनेर भन्नुभएको थियो। तर कस्तो भने सुनवाई भएन जस्तो लागेको छ। त्यसैले गर्दा यसमा चाहिँ विशेष ध्यान दियोस्। यति भन्दै साँच्चै थुप्रै कुराहरू हामी सँगसँगै जाँदैछौँ। नेपालका निजी क्षेत्रहरू साँच्चै नै आवश्यकता छ भन्ने महसुस गरेका छ विद्युत नियमन आयोगले र अध्यक्षज्यूले गरेका कामहरूमा हामी सधैँ साथ दिँदै यो देशलाई साँच्चै नै समृद्ध बनाउने र सुखी नेपाल, समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो सपनालाई पुरा गर्नलाई हामी सक्छौँ। र माननीय मन्त्रीज्यूलाई फेरि पनि म कमिट गर्न चाहन्छु कि हामीले यो नीतिगत सुधारहरू गरियोस् र 28,500 मेगावाट हामी तपाईँको सपनालाई हामी साकार गरिदिन्छौँ र हामी पुरा गर्न सक्छौँ भन्ने भन्दै पुनः म यो पुरै विद्युत नियमन आयोग टिमलाई पुनः बधाई दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्दैछु। हस्, धन्यवाद।
धन्यवाद गणेश सर। नियमन आयोगको भूमिका कस्तो हुनुपर्ने भन्ने विषयमा र उहाँको शुभकामना मन्तव्यको लागि। अब म मन्तव्यको क्रमलाई जोड्ने क्रममा नियमन आयोगका सल्लाहकारको रूपमा रहनुभएका, विशेष गरी पोलिसी एडभाइजरको रूपमा रहनुभएका मुख्य सचिवज्यू, पूर्व मुख्य सचिवज्यू विमल कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
यस वार्षिकोत्सव कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, आदरणीय मान्यजन तथा प्रियजन, विद्युतलाई हामीले हाम्रो मुलुकले करिब 20 वर्ष अगाडिदेखि नेपालको तुलनात्मक लाभको प्रमुख क्षेत्रको रूपमा स्वीकारेको हो र तर स्वीकार्दैमा त्यसको विकास हुने चाहिँ रहेनछ। यसका थुप्रै कुराहरू पूर्व शर्तहरू पालना गर्न सक्यो र त्यसलाई चाहिँ अझ खुला गर्दै निजी क्षेत्रलाई चाहिँ उपयुक्त वातावरण दिन सक्यो भने मात्रै यो तुलनात्मक लाभबाट र हाम्रो प्रतिस्पर्धी क्षमतालाई उपयोग गरेर आर्थिक रूपान्तरणको निम्ति योगदान दिन सकिने अवस्था बन्दो रहेछ। त्यसैले ढिलै भए पनि निजी क्षेत्र यो विद्युत विकासमा संलग्न भएर आएको छ। अब सरकार उत्पादकको रूपमा, एकमात्र उत्पादकको रूपमा रहेको सरकारको अंश घट्दै गएको छ। यो खुसीको कुरा हो। सरकारले यस्ता क्षेत्रहरूबाट विक्रमिक रूपले आफू पछि पर्दै निजी क्षेत्रलाई अगाडि बढाउँदै लिएर जान सक्ने वातावरण यसको विद्युतको सबै क्षेत्रहरूमा र सरकार नियामक भएर बस्ने अवस्था बन्यो भनेदेखि विद्युत क्षेत्रको विकास हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। र सरकारले हालै ल्याएको मार्गचित्र धेरै महत्त्वाकांक्षी पनि होइन, यो पुरा हुन सक्ने एकदम व्यवहारिक मार्गचित्र छ। यसमा नियमन आयोग लगायत मन्त्रालय स्वयं पनि र विद्युत प्राधिकरणमा पनि व्यापक सुधारको खाँचो भने छ। नियमन आयोग जबसम्म बलियो हुँदैन र यो विकासको प्राथमिक शर्त भनेको के भने सरकार बलियो हुने, उसका नियामक निकाय बलियो हुने र जनतालाई नियामक संस्थाप्रति अथवा लगानीकर्तालाई नियामक संस्थाहरूप्रति विश्वास हुने अवस्था सृजना भयो भनेदेखि यसले स्वतः गति लिन्छ। अब यो नियमन आयोग हुन त भर्खर 6-7 वर्ष मात्रै भएकोले यसको बारेमा धेरै टिक्का टिप्पणी गर्नु उपयुक्त हुँदैन, तर यसको जुन ढङ्गको विकास यसले द्रुत गतिमा गर्नु पर्थ्यो र यसलाई जुन ढङ्गले बलियो बनाएर विद्युत को क्षेत्रमा, उत्पादनको क्षेत्रमा मात्रै होइन, यसको प्रसारणको र व्यापारको क्षेत्रमा पनि यसको अपरेटिङ प्रोसिजर जुन छ त्यसलाई चाहिँ सबैले स्वीकार्ने र सबैलाई यसले अनुशासित बनाउने हिसाबले यसको संस्थागत विकास हुन सकेन। यसको संस्थागत सुदृढीकरणको खाँचो छ। अहिले पनि हामी के देख्छौँ भने विद्युत प्राधिकरण, नियमन आयोग र मन्त्रालयको बिचको संवाद एउटै टेबलमा बसेर संवाद हुने परिस्थिति छैन र एउटाले भनेको अर्कोले के हो के हो भनेर व्याख्या गर्ने र दुविधामा पर्ने अवस्था छ। यसलाई अन्त गर्नु पर्यो। यसले एउटै स्वरमा विद्युत विकासका कुराहरू आउन सक्ने अवस्था सृजना गर्नु पर्यो र त्यस्तो संस्था खडा गर्नु पर्यो जसले चाहिँ यी तिनटै निकायलाई एक ठाउँमा बसेर साझा रूपले छलफल गर्ने अवस्था सृजना होस्। हुन त अब विद्युत ऐन आइसकेका छैन र पुरानै विद्युत ऐनको आधारमा हामी चल्दैछौँ। अब समय चाहिँ यसलाई अलिकति खुला गर्ने, निजी क्षेत्रलाई यसको प्रवेश गर्न दिने तर अनुशासित ढङ्गले आउने परिस्थिति बनाउने, निजी क्षेत्रलाई दुःख नदिने र काम पारदर्शी ढङ्गले हुने त्यो परिस्थिति सृजना गर्ने। अघि इपानका अध्यक्षले भन्नुभयो बहुत मार्मिक कुरा, किन त्यो आइपिओमा आउने कुरा चाहिँ नियमन आयोगले पूर्ण रूपले परीक्षण गरेर गइसकेपछि यद्यपि नियमन आयोगमा त्यो संस्थागत सुदृढीकरण गर्नुपर्ने काम बाँकी नै छ, तर पनि यहाँबाट भइसकेपछि अर्को संस्थाले त्यसलाई रोक्छ भने त्यो अन्तिम संस्थामा गयो भइहाल्यो नि, यसको के काम भयो त भने जस्ता कुराहरू आए। यसलाई हामीले मनन गरौँ। यो नियमन आयोगलाई चाहिँ विद्युतको क्षेत्रको अन्तिम अथोरिटी, अन्तिम अधिकार प्राप्त, यसले गरेपछि चाहिँ कुनै संस्थाले प्रश्न नउठाओस्, त्यो परिस्थिति हामी निर्माण गर्न त्यसको संस्थागत सुदृढीकरणपट्टि लाग्यौँ भने यो नियमन आयोग बलियो भयो, यसले पारस्परिकतामा काम गर्यो र भोलिका दिनमा हुने विद्युत व्यापार चाहे त्यो देशभित्र होस् वा देश बाहिरको व्यापारमा पनि यसले सहजीकरण गर्न सक्यो भने नियमन आयोगको सार्थकता प्रमाणित हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा काम चाहिँ धेरै छ, यो हामी लक्ष्य राखेर मात्रै हुँदैन, काम चाहिँ एकदमै धेरै छ। यी कामहरू सानो अवधिमा कसरी सम्पादन गरेर नियमन आयोगलाई एउटा दह्रो र एउटा प्रतिष्ठापूर्ण संस्थाको रूपमा यसलाई अनुवाद गर्न सकिन्छ र यसले गरेका निर्णयहरू त्यो चाहिँ बाध्यकारी, यो सल्लाहकार संस्था मात्रै होइन, यसका निर्णयहरू बाध्यकारी कसरी बनाउन सकिन्छ भन्नेतर्फ लाग्नु जरुरी छ। सरकारले अलिकति सक्रियता, अलिकति बलियोपन का आधारबाट यी संस्थाहरूलाई, हुन त अब कतिपय अवस्थामा विद्युत प्राधिकरणले साबिकको जिद्दीपन पनि छोड्नुपर्ने हुन्छ। ती जिद्दीपनहरू छोड्दै जाने सन्दर्भमा अहिलेको आवश्यकतालाई हेरेर त्यो चाहिँ मूलभूत राष्ट्रिय लक्ष्य प्राप्तिका खातिर गर्नुपर्ने हुन्छ। त्यसकारण त्यसलाई पनि सहज बनाउनलाई एउटा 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 निरन्तरको संवादको प्रक्रिया, संस्थागत संवादको प्रक्रिया समेत थालेर संस्थागत सुदृढीकरणमा नियमन आयोग लाग्नु जरुरी छ देख्छु यो पर्यवेक्षकको हिसाबले। र यहाँ कुरा गर्दाखेरि सल्लाह दिने सिलसिलामा पनि मैले भन्दै आएको कुरा हो। र भोलिका चुनौतीहरू निर्वाह, आजको प्रशासन चलाउने होइन, नियमन आयोगले भोलिका चुनौतीहरू निर्वाह गर्न सक्षम बनाउनु पर्ने, त्यो सक्षम हुने परिस्थिति निर्माण होस्। र 6 वर्षमा धेरै काम गर्नुभएको छ, तर त्यतिले मलाई पुग्छ जस्तो लाग्दैन। अबका दिनहरूमा झन् सशक्त भएर र छिट्टै नै 1-2 वर्षभित्रमै एउटा दरिलो संस्थाको रूपमा नियमन आयोग आओस्, यही शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद विमल सरलाई। उहाँको सल्लाह र सुझावलाई आयोगले पक्कै पनि मनन गरी अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामीले यस कार्यक्रममा राष्ट्रिय उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्षज्यूलाई बोलाएका थियौँ। उहाँ विशेष कारणवश उपस्थित हुन सक्नु भएन। उहाँको अनुपस्थितिमा त्यस संस्थाबाट कोही पदाधिकारीहरू पाल्नु भएको भए उपभोक्ताको तर्फबाट केही शब्दहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोगका सचिवज्यू। यस कार्यक्रमका अध्यक्षज्यू, आयोगका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका आयोगका सदस्यज्यूहरू, पूर्व नेपाल सरकारका विशिष्ट श्रेणीका पदाधिकारी व्यक्तित्वज्यूहरू र विभिन्न निकायबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, वास्तवमा म भुवन प्रसाद निरौला, म चाहिँ उहाँले राष्ट्रिय भन्नुभयो, उपभोक्ता हित संरक्षण मञ्च नेपाल जसको अध्यक्ष ज्योति बानिया हुनुहुन्छ, म त्यसको केन्द्रीय कार्य समितिको सचिव छु। ज्योति सरको अनुपस्थितिमा म यहाँ कार्यक्रममा सरिक हुन आएको हुँ। मेरो धेरै विषयहरू छैन र सुन्दै लाँदा त्यहाँ उपभोक्ताको विषय पनि मैले जोडिएको देखेँ। हामी यति अपेक्षा गर्छौँ उपभोक्ताको विषय अझ थप प्रभावकारी बनोस्, होइन? आयोगमा एउटा छुट्टै किसिमको एउटा डेस्क त्यहाँ कायम रहोस् र उपभोक्ताको सहज रूपमा एक्सेस, भनौँ न नियमनकारी निकायमा आफ्ना कुराहरू राख्ने र त्यहाँबाट त्यसबाट आफूले त्यो उपभोक्ताले जे अपेक्षा गरेको हुन्छ त्यो कार्यलाई अझ सहजता मिलोस् र त्यही अनुसारका ऐन कानुन यहाँहरूको नीति निर्देशनहरू नीतिहरूमा परिमार्जन हुँदै जाओस्, म यति अपेक्षा गर्छु। यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना गर्दछु र साथसाथै यो आयोगको गरिमा अझ बढ्दै जाओस्। अघि पूर्व मुख्य सचिवज्यूले भने जस्तै मलाई लाग्छ अझ यसलाई त्यो एक हिसाबको एडभाइजरी बोर्ड जस्तो मात्रै नभएर अझ यो चाहिँ एक किसिमको कार्यान्वयनको लागि अथवा यसले चाहिँ अझ थप यसको अधिकारहरू अझ यसको मजबुत बनोस्, विस्तार होस्, म यही अपेक्षा गर्न चाहन्छु र यो अवसरको लागि म यस संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छोटो मिठो शुभकामना मन्तव्यको लागि। अब मन्तव्यको क्रममा म सेवा प्रदायक संस्था नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री हितेन्द्र देव शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मन्त्री म्याम। विद्युत नियमन आयोगको यस वार्षिकोत्सव कार्यक्रमका सभापति आयोगका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू, आयोगका सदस्यज्यूहरू, साथै उपस्थित सम्पूर्ण आदरणीय एवं विशिष्ट अतिथिज्यूहरू एवं सहभागीज्यूहरू तथा आदरणीय महिला तथा सज्जनवृन्द, नमस्कार, अभिवादन। म मेरो आफ्नो भनाइ साह्रै छोटो मात्रै राख्न चाहन्छु। सर्वप्रथम विद्युत नियमन आयोगलाई यस वार्षिकोत्सवको अवसरमा विद्युत नियमन आयोगको उत्तरोत्तर सफलताको कामना व्यक्त गर्न चाहन्छु। आयोगको वर्तमान नेतृत्वले एक वर्षमा धेरै उल्लेख्य कार्यहरू गरेको म आफै यो बिचमा केही समय विज्ञको रूपमा पनि आयोगमा काम गर्दाखेरि मैले पाएको छु।
र अहिले नेविप्रामा नेतृत्वमा बस्दै गर्दा आगामी दिनमा त्यही गतिमा बसे यसको चाहिँ नियामक ग्यापहरू, रेगुलेटरी ग्यापको पूर्ति गर्ने दायित्व पुरा गर्दै जाओस् भन्ने कामना, शुभकामना व्यक्त गर्दछु। नेविप्राले आफ्नो उत्पादन, विद्युत उत्पादन, प्रसारण, वितरण तथा सेवा पुर्याउने कार्यमा पर्ने नियामकीय, रेगुलेटरी नियामकीय अप्ठ्याराहरूमा इआरसीसँग सहकार्य गर्दै जाने आश्वासन र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी दिनमा नेविप्रा आफैले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानुनले तोके अनुसार प्रतिस्थापित हुँदै इआरसी मार्फत हुँदै जाने नै छ। मैले एउटा इक्जाम्पलको लागि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तौरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ। अघिल्लो आयोग सदस्य र अध्यक्षज्यूको टिमले तयार गरेको आधारशिलामा अहिलेका अध्यक्षज्यू र सदस्यज्यूहरू मार्फत द्रुत गतिमा battery energy storage system, pump storage power plant, electricity market, reserve capacity market जस्ता केही आइडेन्टिफाइड रेगुलेटरी ग्यापहरू पनि पुरा हुँदै जानेछ भन्ने शुभकामना व्यक्त गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण सेवासँगै हालको विद्युत ऐन र संसदमा विचाराधीन विधेयक आएपछि पनि देखा पर्न सक्ने रेगुलेटरी डिसिजन मेकिङको ग्याप बमोजिमको आवश्यकतालाई पुरा गर्दै जानेछ र सहकार्य मार्फत ऊर्जा क्षेत्रको अभिवृद्धि गर्न सकौँ र ऊर्जाबाट समृद्धितर्फ जान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हितेन्द्र सरलाई आफ्नो मन्तव्यको लागि। अब मन्तव्यको क्रमलाई एकैछिन रोक्न चाहन्छु। यस कार्यक्रममा छैठौँ वार्षिकोत्सवको अवसरमा विगत वर्षभरिमा प्राप्त उपलब्धिहरूको स्मरण गर्दै कर्मचारीहरूको कार्य प्रभावकारिता तथा मनोबललाई थप सुदृढ बनाउने उद्देश्यले उल्लेखनीय योगदान पुर्याएका कर्मचारीहरूलाई नगद प्रोत्साहन राशिसहित प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम अहिले रहेको छ। आयोगको निर्णय अनुसार पुरस्कार प्राप्त गर्ने कर्मचारीहरूलाई प्रमाणपत्र र नगद प्रोत्साहन राशि प्रदान गरिदिनु हुन म माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिले पुरस्कार प्राप्त गर्नुहुनेमा आयोगका कर्मचारी खरिदार पूजा आचार्यज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँले नगद राशि रु 10,000 को पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै अर्का कर्मचारी नासु भगवती बस्नेत खड्काज्यूलाई पनि पुरस्कार ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँले पनि नगद राशि रु 10,000 प्राप्त गर्नुभएको छ। त्यस्तै अर्को कर्मचारी नासु हिमलाल सापकोटाज्यूलाई पनि यहाँ निमन्त्रणा गर्न चाहन्छु। उहाँ विशेष कारणवश आज बिदामा बस्नुभएको भएर अब म अर्को कर्मचारी इन्जिनियर विशाल श्रेष्ठज्यूलाई अगाडि आई पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
उहाँले नगद राशि रु 15,000को पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै अर्को कर्मचारी इन्जिनियर सन्दीप नेउपानेजीलाई पनि पुरस्कार ग्रहणको लागि मञ्चमा आउनुहुन अनुरोध गर्दछु। त्यस्तै गरी शाखा अधिकृत श्री विकास डङ्गोलजीलाई पनि पुरस्कार ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। उहाँले पनि नगद राशि रु 15,000को पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै अब म अर्को कर्मचारी सचिव श्री मनदेवी श्रेष्ठलाई पनि अनुरोध गर्दछु। म आफै यता आएँ। अब पुरस्कार प्राप्त गर्ने सबै कर्मचारी साथीहरूलाई हार्दिक बधाई तथा पुरस्कार प्रदान गरी हौसला प्रदान गर्नुहुने माननीय मन्त्रीज्यू एवं श्रीमान सचिवज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब फेरि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा विशेष अतिथिका रूपमा श्रीमान ऊर्जा सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ERC सचिवज्यू। आजको यो विद्युत नियमन आयोगको वार्षिकोत्सवको अवसरमा मञ्चमा आसीन आयोगका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, नेपाल सरकारका सचिवज्यूहरू, ERC सदस्यज्यूहरू, पूर्व मन्त्रीज्यू, पूर्व मुख्य सचिवज्यू, पूर्व नेपाल सरकारका पूर्व सचिवज्यूहरू, ERC पूर्व अध्यक्षज्यूहरू, नेपाल सरकारका सदस्यज्यूहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, इप्पानका अध्यक्षज्यू लगायत ऊर्जा उत्पादक सहभागी मित्रहरू, उपभोक्ता हित संरक्षण मञ्चका प्रतिनिधिज्यू र ERC सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, विद्युत नियमन आयोग 6 वर्ष पुरा गरी 7 वर्षमा प्रवेश गरेको यस सुखद अवसरमा म सम्पूर्ण आयोगका पदाधिकारीज्यूहरू, विद्युत उत्पादकज्यूहरू, विद्युत प्रसारक र विद्युतसँग युटिलिटी सर्भिस प्रोभाइडर अपरेटरहरू र उपभोक्ताहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। यो विद्युत नियमन आयोग 74 सालमा नयाँ ऐन आएपछि गठन भएको यो संस्था अब नियामकको हिसाबले चलिरहेको संस्था हो। विगतमा विद्युतको सन्दर्भमा विद्युत महसुल निर्धारण आयोग मात्रै थियो। 74 सालको नयाँ कानुन आइसकेपछि यो संस्थाको महत्त्व, यो संस्थाको भूमिका अझ गहन भएर गएको भन्ने हामीले बुझेका छौँ। यो ऐन लागू भएपछि 75 सालमा आएको नियमावली बमोजिम यस आयोगले आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको सन्दर्भमा यस आयोगले विद्युत महसुल निर्धारणका काम मात्रै गरिरहेको छैन। यसले चाहिँ विद्युतको आपूर्ति र खपतलाई सन्तुलन बनाउने सन्दर्भमा एउटा प्रतिस्पर्धात्मक प्रणालीको सुनिश्चितताको लागि पनि काम गरिरहेको छ। उपभोक्ताको हकहितको लागि पनि यो संस्थाले काम गरिआएको छ। विभिन्न लाइसेन्सिसहरूको चाहिँ विवाद निरूपणको कामहरू पनि यो संस्थाले गर्दै आएको छ र विशेष गरेर यो ट्रान्समिसन डिस्ट्रिब्युसनका चार्जहरूका नवीनतम उपकरणहरू प्रयोग गर्दै, नियामकीय उपकरणहरू प्रयोग गर्दै, नयाँ नयाँ अवधारणाहरूका आधारमा व्हिलिङ चार्जहरू फिक्सेसन गर्नुपर्ने, ट्यारिफ बेस कम्पिटेटिभ बिडिङका सिस्टमहरू पनि अब लागू गर्नुपर्ने र चाहिँ इनर्जी फ्युचरको लागि ओपन एक्सेसलाई पनि यसले चाहिँ बढावा दिनुपर्ने उत्तिकै आवश्यकता छ। र नेपाल सरकारले स्वीकृत गरेको विद्युत विकास मार्गचित्र 2081 बमोजिम नेपाल सरकार र नेपाल सरकारले हातेमालो गरेर हिँड्नुपर्ने, के सिजी, के निजी, के सार्वजनिक, के सामुदायिक सबै संस्थाहरूसँग जोडिएर काम गर्नुपर्ने यो आयोगको भूमिकालाई अझ सबलीकरण गर्ने गरी यसै सालको सरकारको नीति तथा कार्यक्रममा पनि हामीले अघि पूर्व मुख्य सचिवले पनि यहाँ कुरा राखिसक्नु भएको छ। यो नियामकीय संस्थालाई अझ इम्पावरमेन्ट गर्ने सवालमा सरकारको नीति तथा कार्यक्रममा पनि के कुराहरू स्पेल आउट गर्न जरुरी छ भन्ने लागेर हामीले नीति तथा कार्यक्रममा केही विषयहरू प्रवेश गर्ने प्रयास गरेका थियौँ। तर नीति कार्यक्रम आउँदाखेरि अब केही काटछाँट हुँदाखेरि ठ्याक्कै त्यो शब्दावली नभए पनि इआरसीको चाहिँ वित्तीय सुदृढीकरण र यो इआरसी सहितका चाहिँ एउटा नियामक, एउटा पोलिसी मेकर्स र चाहिँ यो युटिलिटी सर्भिस अपरेटरको बिचमा रेगुलर डायलग गर्ने हिसाबले एउटा फोरमको आवश्यकता उत्तिकै टटकारो देखिएको हुनाले यो सन्दर्भमा पनि नेपाल सरकारले केही काम गरिरहेको छ र जनतालाई अझ ऊर्जा उत्पादक र ऊर्जा प्रसारक, वितरक र अझ उपभोक्ताहरूलाई चाहिँ नियामकीय हिसाबले न्याय गर्ने सवालमा यो संस्था अझ बलियो हुँदै जाला र यसले चाहिँ विद्युतसँग जोडिएका सम्पूर्ण सवालहरूलाई चाहिँ हल गर्दै अहिले बजारमा आइरहेका नयाँ नयाँ अवधारणाहरू, विशेष गरेर चाहिँ पम्प स्टोरेज आयोजनाहरूका कुराहरू छन्, ब्याट्री स्टोरेजका कुराहरू छन्, यो भर्टिकल सेपरेसनका कुराहरू हामी गरिरहेका छौँ। यो ऊर्जाको दिगो विकासको लागि हामीले इनर्जी सेक्युरिटीको लागि जुन काम गर्नुपर्ने छ, यी धेरै नयाँ नयाँ विषयमा यो विद्युत नियमन आयोगले आफ्नो भूमिका स्पष्ट गर्दै जानेछ र विशेष गरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ न्याय गर्नेछ भन्ने विषय म राख्न चाहन्छु। अब आज शुभकामना दिने दिन हो। अब धेरै लामो समय त भएको छैन विद्युत नियमन आयोगको स्थापना भएको, छैटौँ वर्ष मात्रै पुरा भएको छ र यो नियमन आयोगले पूर्णता पाएको छ। सम्पूर्ण सदस्यज्यूहरूको पदपूर्ति भएको अवस्था छ। उहाँहरू सेक्टरल हिसाबले विज्ञ हुनुहुन्छ र अब आफ्नो विज्ञताको हिसाबले उहाँहरूले काम गर्नुहुनेछ र नेपाल सरकारलाई सहजीकरण गर्नुहुनेछ। अब उपभोक्ताहरूलाई निर्बाध रूपमा चाहिँ विद्युत आपूर्ति गर्ने र विद्युतको महसुल निर्धारण गरिदिने र वैज्ञानिक तरिकाबाट आपूर्ति गरिदिने र विभिन्न लाइसेन्सीहरूका चाहिँ ट्यारिफ फिक्सेसन गर्ने सवालमा उहाँले चाहिँ नयाँ नयाँ खालका अवधारणा, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि ध्यानमा राखेर काम गर्नुहुनेछ भन्ने शुभकामना दिँदै म आजको मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु र आज यस कार्यक्रममा पुरस्कृत हुनुहुने सम्पूर्ण राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान सचिवज्यू। आगामी दिनमा विद्युत नियमन आयोगबाट गर्नुपर्ने कार्यहरू सम्बन्धमा साथै नियमन आयोगको लागि छैठौँ वार्षिकोत्सवको लागि शुभकामना मन्तव्यको लागि श्रीमान सचिवज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब मन्तव्यकै क्रममा म माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
वार्षिक उत्सव कार्यक्रमका अध्यक्ष एवं नियमन आयोगका अध्यक्षज्यू, सचिवज्यूहरू, पूर्व मन्त्रीज्यू, पूर्व मुख्य सचिवज्यू, उपस्थित आयोगका सदस्यज्यूहरू, उपस्थित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मिडियाका साथीहरू, सबैलाई हार्दिक नमस्कार, जय नेपाल। आज शुभकामना दिने दिन हो, अरू कुराहरू फेरि बिस्तारै गर्न सकिन्छ। यस आयोगले यो वार्षिक उत्सवको शुभकामनाका दिनका अवसरमा दुई चारवटा कुराहरू आयोगलाई निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निर्देशन पनि सम्झिदिनु होला। यहाँहरूले आफ्नो यस आयोगको अधिकार क्षेत्रलाई बुझेर, कर्तव्यलाई बुझेर सम्बन्धित पक्षहरूसँगको उत्तरदायी भूमिका निर्वाह गर्ने गरी काम गर्ने बल मिलोस्, त्यो तागत प्राप्ति होस्, त्यो काम गर्ने उत्साह होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूले थुप्रै आयोगहरू, यस्ता नियम निकायहरू गठन गरेका छ सरकारले, त्यसमध्ये यो पनि एउटा हो र यसको भूमिका आफैमा महत्त्वपूर्ण छ र यसका सदस्य साथीहरू पनि पूर्ण जिम्मेवार भएर पुरा समय काम गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ र कमिटी पूर्ण रूपले सङ्ख्या प्राप्त भइ नसकेको रहेछ, अहिले पूर्णता पाएको छ। यहाँहरूले दिनुपर्ने समयभन्दा बढी दिएर काम गरिरहनु भएको छ भन्ने लाग्छ, अझ बढी काम गर्नुपर्छ भन्ने मान्यता राख्छु, त्यो आशा पनि छ सरकारलाई। र 6 वर्ष व्यतीत गरिरहँदा थोरै समय भन्नु मलाई त्यस्तो लाग्दैन, यो प्रशस्त समय हो। यो समयमा धेरै काम हुन सक्नुपर्छ, पर्थ्यो। जति भए तिनलाई उपलब्धि मानेर अब यस वर्षभित्र वार्षिक उत्सव मनाइराखेका छौँ, यस वर्षभित्र जति अधुरा कामहरू छन्, यो भ्याइएन कि भन्ने कुराहरू छ, त्यो सबै कामहरू यहाँहरूले पुरा गर्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो खास गरेर यो सबैलाई न्याय दिने संस्था हो नियामक, उत्पादकलाई, वितरकलाई, यो सबैलाई नै, उपभोक्तालाई न्याय दिन्छ यसले। कहाँ कसको समस्या पर्यो त्यो समस्या हेर्नुपर्छ, देख्नुपर्छ। काम गरिराखेकै छ। हामीहरूले ट्रान्समिसन लाइन निजी क्षेत्रलाई पनि समावेश गर्ने खोज्यौँ, त्यसलाई अगाडि बढायौँ र त्यो कार्य सम्पादन गर्दै गर्दा अब के कुन मोडालिटीमा काम गर्ने त भनेर भन्दा विलिङ चार्ज लिएर सरकारसँग अहिले आर्थिकको अलिकति विगतको जस्तो बलियो नभएको र निजी क्षेत्रलाई समावेश गरेर लिएर गएर काम गर्न सकिन्छ भनेर विलिङ चार्जको मोडालिटीमा अरू देशमा के प्र्याक्टिस भएका रहेछन् भनेर थुप्रै कामहरू गरेको पाइन्छ, गरिराख्नु भएको छ। तथापि अझ त्यसले पूर्णता पाइसकेका छैन, चाँडै पूर्णता पाओस्। अब यस क्षेत्रमा हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। हामी जनताप्रति पूर्ण रूपले उत्तरदायी हुनु परेको छ, यो हाम्रो दायित्व नै हो। यत्रो अधिकार सम्पन्न नियमन निकाय हुँदाहुँदै यो टिओडी मिटरका विषयलाई लिएर यति लामो विवाद भएर तिर्नुपर्ने रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो।
उपभोक्ताहरू भन्नुहुन्छ हामीले प्रयोग गरेको बिल दिनुहोस् न, हामी तिर्न तयार छौँ। त बिल दिने संस्था भन्छ होइन, हामीले जे लेख्यौँ त्यही बिल हो, अर्थात् हामीले पठाएकै बिल हो भनेपछि त बिल ठिक छ कि छैन भनेर सर हेरिदिए त सकिन्थ्यो होला नि। त्यसै कानुनी अडचनहरू रहे भन्नुभयो, त्यसलाई पनि खकुलो बनाउँ भन्यौँ। सरकार हर तरहले दुवै पक्षलाई न्याय हुने गरी उपभोग गर्नेले पनि उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ म आग्रह गर्न चाहन्छु। समाचारमा विभिन्न टीका टिप्पणी गरिन्छन्। सरकारले कहिले पनि यो रकम उठाउनु हुँदैन, यिनले जति खाए पनि हुन्छ भनेको पनि छैन। प्रयोग गर्नेले हामीले यो तिर्दैनौँ पनि भनेको छैन हामीसँग। त्यसो भएको कारणले यस्तो ल्याप्सेस दशौँ वर्षदेखि हुनु आफैमा लज्जास्पद हो र यो कार्य चाँडै सम्पन्न हुनेछ। कानुनी कुरालाई ध्यानमा राखेर न्यायिक ढङ्गले यसको निरूपण तरिका अवलम्बन गरौँ। यहाँहरूले अनलाइनका कुरा गर्नुभएको छ, त्यो पनि स्वागतयोग्य छ, तर कुरा गर्ने होइन, काम चाहिँ त्यसतर्फ हुनु पर्यो। सरकारले 3 दिनभन्दा बढी एउटा टेबलमा चाहिँ एउटा फाइल निवेदन आइसकेपछि त्यसको छिनोफानो हुनुपर्छ भनेर बारम्बार भनेको छ। फाइलका बाहिरी कभरहरू फाटिसक्छन्, त्यसको निर्णय हुँदैन। त्यसो भएको कारणले हामी सबै जिम्मेवार बनौँ, दायित्व बोध गरौँ। अब हिजो यस क्षेत्रको कुरा गऱ्यो भने झोलामा खोला भन्ने प्रचलन थियो, त्यो अलिअलि मोडिफाई भएको रहेछ, छँदैछ। खालि फरक के छ भने 100 मेगावाट उत्पादन हुने आयोजना छ भने 5 मेगावाटको दर्ता गर्ने, थोरै पैसा तिर्ने, झुन्ड्याइरहने, हल्लाइरहने, कानुनी पुवालहरू छिद्रहरू खोज्ने, त्यसको प्रयोग गर्ने, यसरी लक्ष्यमा पुगिँदैन। यसमा निर्मम बन्न सक्नुपर्छ। यत्र इन्जिनियर साथीहरू हुनुहुन्छ, कुन आयोजनामा कुन नदी बेसिनमा कति क्षमता हो हाम्रो, त्यो पहिचान छ। त्यो अनुसारको भएन भने त्यो दर्ता किन गर्ने, त्यो लाइसेन्स किन जारी गर्ने, जसले गर्न सक्छ त्यसलाई दिनु पर्यो। यत्रो प्राइभेट सेक्टरहरू चाहिँ अगाडि बढेको छ काम गर्नलाई। हामीले प्राइभेट सेक्टरलाई हातेमालो गरेर निजी क्षेत्रलाई सँगै लिएर मात्रै यस क्षेत्रको विकास गर्न सकिन्छ, अर्थात् देशको विकास गर्न सकिन्छ भनेर सरकारको बुझाइ छ। त्यसै अनुरूप बाधा अडचन पुर्याउने खालका कानुनहरू हामी परिमार्जित गर्न तयार छौँ। त यस्ता खालका गतिविधिहरू रोक्नु पर्यो। सबै क्षेत्रमा भएका यस्ता कमी कमजोरीलाई हटाएर अगाडि बढ्नुपर्छ। त सही काम गर्ने मान्छेहरूलाई त समस्या भयो नि त, आयोजना पनि बन्दैन, सरकारलाई नै समस्या भयो। काम गर्न खोज्ने प्राइभेट सेक्टरलाई पनि भन्ने ठाउँमा लाइसेन्स पाइँदैन, लगानी गर्ने ठाउँ रहन्न। यस्ता कुराहरूलाई निरुत्साहित गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यसलाई निर्देशन सम्झिनु भए हुन्छ। समस्याहरूलाई पहिचान गर्ने बिचौलिया भन्छ नि, बिचौलियाहरूलाई निरुत्साहित गर्नु पर्यो। सबै क्षेत्रमा पाइन्छ। तपाईँले अलिकति राम्रो काम गर्न खोज्नुभयो भने पनि स्वार्थ मिलेन भने मिडियाबाजी गरेको छ, स्वार्थ मिलेपछि चुप लागेको छ। यस्ता खालका पत्रकारितासँग डराइरहनु पर्दैन। तपाईँहरूलाई आफूलाई थाहा हुन्छ नि यो काम ठिक छ कि छैन, मैले ठिक गरिरहेको छु कि छैन भन्ने कुरा त आफूलाई थाहा हुन्छ। जब आफूलाई थाहा हुन्छ भने अरूले के भनिराखेको छ भन्ने कुरातिर लाग्नु पर्दैन, आवश्यकता अनुसार त्यसको पुष्टि गर्न सकिन्छ। त्यसकारणले अब हामीसँग स्रोतहरू छ, त्यसको भरपुर प्रचुर मात्रामा ती स्रोतहरूको सदुपयोग गर्नु परेको छ। हामी आज पनि गरिबीका रेखामुनि भनेर 20% मान्छेलाई भनिराखेका छौँ, आर्थिक समृद्धिका कुरा गरिराखेका छौँ। सपना बाँड्ने मात्रै होइन, सपना बाँडिसकेपछि पुरा गर्न, कार्यान्वयन गर्न पनि हाम्रो दायित्व हो। सुखी नेपालीका कुरा गरेका छौँ, सम्भव छ, सम्भव भएरै सरकारले यी कुराहरूलाई अगाडि बढाएको हो। तर हामीलाई अलिकति बढी मेहनत, अलिकति ठुलो सोच, अलिकति ठुलो मन, प्रष्ट विचार हुन आजको आवश्यकता हो। त्यसमा लागौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज 30,000 तलब पाउनेहरूले 1 लाख पाउनु होला, यसको विकास वृद्धि भएन पाइने हो। हामीहरूले अबको 10 वर्षमा 64 खर्ब पैसाको परिचालन हुन्छ भन्दै गर्दा त्यो एउटा क्षेत्रको एक ठाउँको मात्रै विकास हुने होइन नि। त्यहाँ पुल, स्कुल, बाटो घाटो, सिमेन्ट, डन्डी, छड, गिटी, बालुवा, तल्लो तहका श्रमिकदेखि लिएर ठुल्ठुला इन्जिनियरहरू, सबै कन्सल्टेन्सी गर्ने मान्छेहरू, सबै क्षेत्रका मान्छेहरूको विकास वृद्धि, आय आर्जन वृद्धि एकैचोटि हुने होला नि। त्यसो भएको कारणले यस क्षेत्रलाई अहिले बढीभन्दा बढी सहयोग गरेर यसको विकास गर्नुपर्छ भन्ने हामी यसमा प्रष्ट छौँ, यसमा लागौँ। म आग्रह गर्न चाहन्छु। अहिले इपानका अध्यक्षजीले के के गुनासोहरू गर्नुभयो, हिजोको धङधङ्गी हामीसँग छँदैछ, धङधङ्गी मेटाउनुपर्छ। हिजोको कर्मकाण्डी कामहरू हामीसँग छँदैछ, यिनीबाट बाहिर निक्लिनुपर्छ। हामीहरूले पिपिए चाहिँ खुला गर्ने भनेर भनिसकेका छौँ। अरू समस्याहरू के के पर्यो त? कानुनी समस्याहरू भनेर केही कानुनी संशोधन पनि गरिराखेका छौँ, के गर्ने तयारी भइराखेका छ, छलफल चलिराखेका छ। आरसिओडीकै कुरा गर्नुभएको छ उहाँहरूले। त यस्ता कुरामा छलफल गरेर टुङ्ग्याएर अगाडि बढ्न सकिन्छ। कहाँ हो त समस्या? कसका कारणले समस्या भयो? गर्न नचाहेर समस्या भयो कि गर्दा गर्दै समस्या भयो त? त्यो त दायित्व हो नि त। हाइड्रोलोजीका कुराहरू छन्, ग्लोबल वार्मिङ भनेका छौँ, आफूले घोषणा गरेको कुरा उत्पादकले दिन सकेन भने क्षतिपूर्ति तिर्नुपर्नेछ। त ग्लोबल वार्मिङ भनिसकेपछि त्यसका इफेक्टहरूका विषयमा हामी जानकार छौँ भने यसमा संशोधन गरेर अगाडि किन नबढ्ने? त कसैलाई पनि मार्का नपरोस्, न्यायोचित ढङ्गले सबै कुराको व्यवस्थापन गरियोस्, त्यसैका लागि नियमन आयोग। अघि मैले भने नि, यो सबैलाई न्याय प्रदान गर्ने आयोग हो। जसलाई समस्या पर्छ, जसलाई अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोको विश्लेषण गरेर न्याय दिने कुरा हो। सहयोगी सल्लाहकार साथीहरू पनि वरिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सुझाव सल्लाह लिनुहोला। छिटो छरितो काम गरौँ, हाम्रो कहाँ भूमिका हुन्छ तपाईँहरूले भन्नुहोला, हामी त्यो भूमिकालाई निर्वाह गर्न पनि तयार छौँ। र यो सबै मिलेर गर्ने हो। एउटाले अर्कालाई दोष लाएर एउटाले अर्को ठाउँमा रोकेर हामी कहीँ पनि पुग्दैनौँ। नोक्सानी हुँदा मेरो मात्रै तपाईँको मात्रै हुँदैन, हामीले पुस्तौँ पुस्ताको नोक्सानी गरिराखेका छौँ र सबैका नोक्सानी गरिराखेका छौँ भन्ने कुरा चाहिँ मनमा राखेर काम गऱ्यौँ भने त्यो नोक्सानीलाई न्यूनीकरण गर्न सक्छौँ। त्यो न्यूनीकरण गर्नतिर लागौँ। आयोगको यस क्षेत्रका लागि मुख्य भूमिका छ भन्न म चाहन्छु। र अहिले यहाँ सबैको मनमा भएको कुरा त्यो होला। पूर्व मुख्य सचिव विमल सरले भनिसक्नुभयो धेरै कुराहरू, यो अहिले साथीहरू सचिवले भनेका कुराहरूलाई पनि यहाँहरूले याद गर्नुहोला। हामी यस क्षेत्रको विकास गर्न एक्लै सक्दैनौँ भनेर निजी क्षेत्र पनि लिइराखेका छौँ भने हामी त सरकारको दायित्वभित्र रहेका मान्छेहरू हौँ। हामीले अझ बढी जिम्मेवार भएर जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। तल्लो तहको वर्गलाई हेरेर, तिनका आवश्यकता र अवस्थालाई हेरेर बुझेर हामीले निर्णय गर्नुपर्नेछ। त्यसो भएका कारणले हामीले गरेका निर्णयले अरूलाई क्षति नहोस्, न्याय पुगोस् र हामीले गरेका ढिला सुस्तीले हामीलाई नै अन्याय नहोस् भन्ने हिसाबले काम गर्ने सफलता पनि मिलोस्। म यो वार्षिकोत्सवको अवसरमा यति नै शुभकामना दिन चाहन्छु। धेरै कुरा गर्ने भन्दा काम धेरै गरौँ भन्ने कुराको विश्वास राख्दै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति मागेँ। हस्, धन्यवाद, नमस्कार।
हौसलापूर्ण प्रेरणादायी शुभकामना मन्तव्यको लागि माननीय मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँबाट प्राप्त सल्लाह सुझाव निर्देशनलाई आत्मसात गर्दै आयोग अघि बढ्ने विश्वास पनि दिलाउन चाहन्छु। अब मन्तव्यको अन्तमा आयोगको भावी कार्यदिशासहित धन्यवाद मन्तव्यको लागि आयोगका अध्यक्षज्यू एवं यस कार्यक्रमका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोगका सचिव मनजी, कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विशेष अतिथि श्रीमान सचिवज्यू, वेक्सका सचिवज्यू, आदरणीय आयोगका सल्लाहकारज्यूहरू, यहाँ हामी खुसी छौँ। भूतपूर्व मन्त्रीजी, भूतपूर्व मुख्य सचिवज्यूहरूले हामीलाई चाहिँ सल्लाह दिइरहनु भएको छ। हामी उहाँहरूसँग धेरै अनुग्रहित छौँ। आयोगका पूर्व अध्यक्षज्यू, विभिन्न मन्त्रालय निकायका सिनियर सरहरू, म्याडमहरू, उपभोक्ता हित संरक्षण मञ्चका प्रतिनिधि, यो विद्युत उत्पादकहरूको संस्था इपानका अध्यक्षज्यू, त्यसै गरी सोपानका अध्यक्षज्यू, ग्रिन लगायत सबै संस्थाका प्रमुखहरू, प्रतिनिधिज्यूहरू, social media, print media, electronic मिडियाका सबै पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले धेरै चाहिँ मेरो भनाइलाई धेरै लामो पार्न चाहन्न। मैले खालि दुईटा भागमा, दुईटा खण्डमा मेरो आफ्नो भनाइ राख्न चाहन्छु। पहिलो खण्ड चाहिँ हामी कहाँ छौँ भन्ने कुराको छोटो, यद्यपि हाम्रो सुरुमा हाम्रो गौतम सरले नै अलिकति हामी कहाँ छौँ त भनिसक्नु भएको छ, तर छोटो एउटा चाहिँ म हाम्रो आयोगको अहिलेको अवस्था, त्यसपछि तत्काल हामी के गर्न खोज्दैछौँ भन्ने कुराहरूको भन्न कोसिस गर्नेछु। यहाँ मैले मेरो लिखित एउटा मन्तव्य पनि तयार गरेको छु, यो यहाँहरूले पाउनु पनि भएको छ, तर म त्यति धेरै यहाँभित्र पढ्न चाहन्न। तर खालि मैले दुई तिनवटा चिज, हामी आज छैठौँ वर्षको अन्तिम दिन हो, भोलिबाट आजबाट हामी सातौँ वर्षमा प्रवेश गरेका छौँ। पहिलो कार्यकाल आयोगले हाम्रो अध्यक्षज्यू, तत्कालीन अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ, उहाँले 5 वर्षको कार्यकाल उहाँको टिमले, म पनि सुरुमा अलिकति 2 वर्ष जति सँगै थिएँ, त्यो गरिसके एउटा फाउन्डेसन तयार गर्यो र अहिले चाहिँ हामी त्यो जगमा तिन चारवटा एरियामा, होइन, तिन चारवटा एरियामा हामी काम गर्दछौँ। र पहिलो काम चाहिँ सुरुमा हजुरहरूले देख्नुभयो, संस्थागत चाहिँ आयोगलाई कसरी संस्थागत गर्ने भनेर आयोगको विशेष गरी आफ्नो चाहिँ कर्मचारी, होइन, हाम्रो चाहिँ आर्थिक नियम, प्रशासनिक विनियम, हाम्रो चाहिँ खरिदको नियम, यो सबै चिजहरूलाई एउटा चाहिँ तत्त निकायबाट स्वीकृति लिएर हामीले त्यसलाई अगाडि बढाएको छौँ। यहाँहरूले सूचना पनि भर्खर हेर्नुभयो भने हामी विभिन्न विधामा, त्यहाँ अर्थशास्त्रमा, इन्जिनियरिङमा, हाइड्रो पावरमा, होइन, कानुनमा, सबैमा हामीले चाहिँ यो चाहिँ समेटेर एउटा लोकसेवाबाट हामी एउटा चाहिँ कर्मचारीको रिक्रुटमेन्टको प्रक्रियामा छौँ। यो एउटा पाटो। अर्को एउटा पाटो चाहिँ हामीले हाम्रो मन्त्रीज्यूले पनि थोरै भन्नुभयो, अनलाइनको डकुमेन्ट चाहिँ अनलाइन प्रोसेसिङ, हामी चाहिँ त्यो चिजलाई हामीले स्टार्ट गरेका छौँ। त्यसलाई अपस्केलिङ, अलिकति त्यसलाई स्ट्रेन्थनिङ गर्ने प्रक्रियामा पनि छौँ। त्यो हाम्रो हामी जवाफदेही, हामी एकाउन्टेबल पनि हुने र हामीले हाम्रो सर्भिस डेली सेवाग्राहीहरूलाई चाहिँ हामी तपाईँको चाहिँ फाइलहरू चाहिँ टेबलमा नगएर सिस्टमबाट चाहिँ जाने त्यो एउटा मेकानिजममा हामी जान चाहन्छौँ। त्यो हामीले सुरु गरिसकेका छौँ। त्यसमा एउटा अर्को एउटा पाटो नेपाल सरकारको सबैको चाहिँ मार्गचित्रले पनि एकदमै फोकस गरेको, अघि माननीय मन्त्रीज्यूले, सचिवज्यूले, इपानको अध्यक्षज्यूले, सबैले, आदरणीय विमल सरले, सबैले चाहिँ यो प्राइभेट इन्भेस्टमेन्ट, प्राइभेट सेक्टरलाई चाहिँ यो ट्रान्समिसन बिजनेसमा कसरी ल्याउने, त्यो ट्रान्समिसन बिजनेसमा ल्याउने भनेको दुई तिनवटा मोडलहरू छ। एउटा चाहिँ हामीले अहिलेको एक्जिस्टिङ नेटवर्कमा एक्सेस दिने, अर्को चाहिँ नयाँ ट्रान्समिसन लाइनहरू बिल्ड गर्दाखेरि कस्ट रिकभरीको मोडल बनाइदिने, र तेस्रो चाहिँ डेडिकेटेड लाइनहरू भयो भने तिनलाई चाहिँ सेयरिङ कसरी गर्ने। यो तिनवटा मोडलमा हामीले आफ्नो एक्सर्साइज गरेका छौँ। म हाम्रो चाहिँ आयोगका सदस्य डाक्टर मधुसूदन अधिकारीको नेतृत्वमा त्यो काम हामीले एकदमै एक्सपेडाइट गऱ्यौँ। विभिन्न त्यो उपसमितिले विभिन्न सरकारवालाहरूसँग छलफल गरेर हामी वास्तवमा फाइनल स्टेजमा पुगेका छौँ। अलिकति कस्टको भेरिफिकेसन गर्नु बाँकी छ। एमडी साहबलाई विशेष हामीले अनुरोध पनि गर्छौँ, त्यो कस्ट भ्यालिडेट भेरिफिकेसन गरेपछि त्यो अवधारणा पत्र हामी बाहिर ल्याउँछौँ। र यो नेपालको यो प्रसारण लाइनमा प्राइभेट सेक्टरको चाहिँ पहुँच एउटा ठुलो माइलस्टोन हो, त्यसमा हाम्रो अहिलेको सबभन्दा ठुलो फोकस। दोस्रो, अघि पनि इपानको अध्यक्षले भन्नुभयो, यो सेवनसँगको धितोपत्र के अरे बिमासँगको, राष्ट्र ब्याङ्कसँग लगायत हामीले अहिले भएका एक्जिस्टिङ रेगुलेटरी इन्स्ट्रुमेन्टहरूलाई समय सापेक्ष बनाउनु पर्ने, त्यो बनाउनलाई आयोगको चाहिँ हाम्रो चाहिँ सदस्य गौतम डङ्गोलको नेतृत्वमा एउटा कमिटीको हामीले गठन गऱ्यौँ र त्यो कमिटीले चाहिँ सबै निजी क्षेत्रसँग अरू रेगुलेटरहरूसँग बसेर त्यो चाहिँ प्रतिवेदन उहाँहरूले बुझाइसक्नु भएको छ। त्यसलाई फेरि हामी चाहिँ एउटा चाहिँ रिफाइन गर्छौँ र त्यो इस्युलाई बाहिर ल्याउँछौँ र जसले गर्दाखेरि हामी टेक्निकल रेगुलेटरको रूपमा फोकस गर्न चाहन्छौँ। क्यापिटल मार्केटको रेगुलेटर चाहिँ सेवा नै हो, त्यस कारणले त्यो टेक्निकल रेगुलेसनमा चाहिँ हामी त्यसलाई चाहिँ खरो उत्रिन्छौँ। त्यसमा एउटा हामीले अहिले चाहिँ ल्याउन खोजेको थियौँ। तेस्रो कुरो यहाँहरूले एकदमै हेर्नु पनि भएको छ, हजुरहरूको हातमा अहिले चाहिँ हामीले एउटा नयाँ इनिसिएसन सुरु गर्न खोजेका छौँ। यो चाहिँ ऊर्जा विद्युत सुशासन भनियो हैन। विद्युत सुशासन चाहिँ हामीले चाहिँ अब अहिले हाम्रो काम, हामीले गरेको कामलाई बखान गर्नुभन्दा पनि हामीलाई हाम्रा पार्टनरहरूले, हाम्रा चाहिँ सरकारवाला संस्थाहरूले कसरी हेर्नुहुन्छ, उहाँहरूको दृष्टिकोण आयोगप्रति के हुनसक्छ, के हुनुपर्छ, आयोग कता जानुपर्छ भनेर यहाँहरूको ओपिनियनलाई हामीले लिपिबद्ध गर्न खोज्यौँ। आदरणीय हाम्रो चाहिँ अर्को चाहिँ झमक सरको नेतृत्वमा एउटा, र यसमा तीन भागमा, एउटा चाहिँ उहाँहरूको अपेक्षा, त्यसपछि बाहिरबाट हेर्ने हैन, हामी यो कस्तो संस्था सही छ कि छैन, पर्सनल्ली नै हामीले रिक्वेस्ट गर्छौँ, हामीले चाहिँ त्यो चिज हामीले डकुमेन्ट हैन, यो अहिले चाहिँ 5 इन्डिभिजुअल हाम्रा साथीहरूलाई चाहिँ ल लागेको चिज के छ भने डकुमेन्ट गरौँ भनेर यो एउटा किताबको यो सुरुवात गरौँ। यो चाहिँ नलेजको पनि एउटा चाहिँ सेन्टर रेगुलेसनमा लिडरसिप लिनै पर्यो र त्यसको चिज चाहिँ एउटा चाहिँ पनि हामीले गऱ्यौँ, तीन भागमा बाँडेका छौँ हजुरहरूको चाहिँ यो। त्यसपछि अर्को एकदमै महत्त्वपूर्ण कुरो यो हाम्रो चाहिँ इन्भेस्टरहरूको इन्भेस्टमेन्ट सेक्युर गर्ने एउटा दायित्व र साथ साथले उपभोक्ताले दिगो, भरपर्दो, सुरक्षित र नियमित बिजुली पाउने अधिकार हो। त्यो अधिकारमा चाहिँ उपभोक्ता चाहिँ हाम्रा मेन चाहिँ लाई चाहिँ हामीले हाम्रो अर्को एकजना म्याडम भगीरथी म्याडमको नेतृत्वमा चाहिँ त्यो उपभोक्तामा हामी कसरी जान सक्छौँ, त्यो जानलाई हाम्रा स्ट्रेटेजीहरू के हुनसक्छ, कसरी हामी चाहिँ हाम्रा गुनासोहरू, उपभोक्ताका गुनासोहरूलाई हामी चाहिँ एड्रेस गर्न सक्छौँ, त्यो गर्नलाई चाहिँ हाम्रो एउटा वेबसाइटमा ग्रिभेन्स ह्यान्डलको एउटा पोर्टल हैन, त्यसै गरी अब त्यो बाटोमा हामी इमिडिएटली त्यो काम हामीले सुरु गरिरहेका छौँ। चाहिँ ऊर्जा सुरक्षाको लागि अघि हाम्रो एमडी साहबले पनि भन्नुभयो, सचिवले पनि त्यो कुरो ल्याउनु भयो, मन्जुले त त्यो भनिरहनु भएकै छ। र ऊर्जा सुरक्षामा चाहिँ हाम्रो नदी प्रभावी आयोजनाहरूको अतिरिक्त हामीलाई चाहिँ स्टोरेज टाइपका आयोजनाहरूको प्रमोट गर्नु, त्यो ब्याट्री स्टोरेज, हाइड्रो स्टोरेज र अहिले हामीले काम गर्न खोजिरहेका छौँ र त्यो काम चाहिँ सहयोगी संस्थाहरूले पनि सपोर्ट गरिरहनु भएको छ हैन। यो चाहिँ भनौँ न अस्ट्रेलियन सरकारको सहयोग, मैले चाहिँ पर्सनली पनि दिपक सरलाई अनुरोध गरेको छु, उहाँको धेरै नलेज छ त्यसमा, आदरणीय भूतपूर्व मन्त्रीज्यू। त्यसै गरी हाइड्रो स्टोरेजमा चाहिँ ठुला आयोजनाहरू अहिले एसियाली विकास ब्याङ्कले सहयोग गरेको छ, उहाँहरूले पनि सहयोग गर्न खोजिरहनु भएको छ। त्यसै गरी चाहिँ ब्याट्री स्टोरेजमा युएसआइडीको अलिकति सपोर्ट थियो, त्यसलाई चाहिँ हाम्रो नलेजलाई चाहिँ हामी अब त्यो अवधारणा पत्र पनि ल्याउँछौँ र त्यसको मोडल होइन, त्यो मोडलमा चाहिँ दुईवटा चिज इन्ट्रोड्युस गर्न खोजेको छ। विज्ञ सरहरू पनि हुनुहुन्छ। हिजो चाहिँ एउटा एनर्जीको ट्यारिफ मात्रै थियो भने अब अलिकति क्यापासिटी र एनर्जीलाई चाहिँ छुट्याउने हो कि रिस्क चाहिँ हामीले चाहिँ डेभलपरमा लाने हो कि भन्ने त्यो एउटा अर्को प्रश्न छ। र त्यो हुन सक्यो भने विद्युत सेक्टरमा यो भनौँ न मार्केट मेकानिजम चाहिँ हामीले इन्ट्रोड्युस गर्न सक्छौँ। र अर्को एउटा पाटो चाहिँ मलाई चाहिँ अब आयोगको आफ्नै हैन, आयोगको आफ्नै किन संस्थागत सुदृढीकरण हुनको लागि चाहिँ तिनवटा एरियामा एउटा चाहिँ एकदमै हैन विमल सरहरूलाई हामीले पर्सनली नै रिक्वेस्ट गरेका छौँ, यो लिगल र पोलिसी डेफिसियन्सीहरूमा चाहिँ सर हामीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् न, हेरिदिनुहोस् भनेको छौँ। अर्को चाहिँ एउटा स्ट्रेटेजिक अर्गनाइजेसन डेभलपमेन्ट र यो प्रोत्साहनमा आधारित रेगुलेसन चाहिँ कस्तो हुन्छ भनेर अर्को एकजना सिनियर रिटायर्ड गभर्मेन्टको ब्युरोक्रेट्सलाई हामीले अनुरोध गरेका छौँ। त्यसै गरी यो अहिले चाहिँ सबै हाइड्रो पावरहरूका कस्टको एउटा बेन्चमार्किङ गर्नुपर्ने भयो, त्यो भयो भनेदेखि त्यसले क्यापिटल मार्केटमा पर्ने असर, त्यसै गरी हामीले चाहिँ कस्ट रिफ्लेक्टिभ ट्यारिफ बनाउँदाखेरिको एउटा रेफरेन्स कस्तो हुनसक्छ भनेर एकदमै अर्को एकजना इमिनेन्ट फिगरलाई हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो तिनवटा एरिया, एउटा चाहिँ स्ट्रेटेजिक अर्गनाइजेसन डेभलपमेन्टमा, पोलिसी र लिगल डेफिसियन्सीमा र कस्ट बेन्चमार्किङमा चाहिँ हामीलाई यो ग्रिन ग्रोथ नेपालले उहाँहरूले पनि अलिकति हामीलाई चाहिँ ब्याकिङ गर्नुभएको छ ब्रिटिस एम्बेसीको, उहाँहरूलाई पनि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा सदैव विशेष गरी नेपाल सरकार, माननीय मन्त्रीज्यू, मन्त्रालय सचिवहरूको सदैव यो नीतिगत चाहिँ सल्लाह छ, सुझाव छ। त्यसै गरी हामीले चाहिँ उपभोक्तालाई चाहिँ हाम्रो मुख्य चाहिँ फ्रन्टमा राखेर हामी काम गर्छौँ र त्यो काम गरिरहँदाखेरि लगानीकर्ताले लगानीको सुरक्षा पाएन भनेदेखि यो क्षेत्रमा लगानीको वातावरण बन्न सक्दैन। त्यसो भएको हुनाले प्रेडिक्टेबल यो पूर्वानुमान योग्य लगानीको चाहिँ रेगुलेटरी इन्भाइरोमेन्ट बनाउन हामी एकदमै सबै चाहिँ दत्तचित्त छौँ र त्यसमा हामी एउटा हाम्रो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र म यति भन्दै यो प्रक्रियामा हामीलाई सहयोग गर्नुहुने, यो प्रक्रियामा हामीलाई सहयोग गर्नुहुने विशेष गरी अमेरिकन सरकार, ब्रिटिस सरकार, एसियाली विकास ब्याङ्क, जर्मन गभर्मेन्टको पनि यो कम्युनिटी इलेक्ट्रिफिकेसनको ट्यारिफको मोडलमा उहाँहरूको पनि अलिकति हामीलाई सपोर्ट छ। उहाँहरू सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यो एडभाइजरी टिम, यो अवैतनिक सल्लाहकारहरू सरहरूलाई चाहिँ एकदमै फोन गरेर रिक्वेस्ट गरेर मलाई चाहिँ हामी भन्छौँ, उहाँहरूले वास्तवमा प्रोबोनो सपोर्ट पनि गरिरहनु भएको छ। त्यो प्रोबोनो सपोर्टको लागि पनि विशेष गरी सल्लाहकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो होल प्रक्रियामा हाम्रो सानो टिम छ, तर हामी एउटा कुरामा के गर्व नै गर्छौँ भने हामीले गरेका कामहरूले चाहिँ लङ टर्म त्यो एकदम लङ लास्टिङ इम्प्याक्ट पर्ने र त्यो प्रक्रियामा हामीसँग अहिले चाहिँ लिमिटेड चाहिँ ह्युमन रिसोर्स त्यो चाहिँ छ र आयोगको टिम छ। त्यो टिम चाहिँ युनाइटेड भएर, युनिफाइड भएर हामीले त्यो काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ र त्यो काम गर्नलाई यहाँहरूको सबैको हौसला पनि र एउटा चाहिँ मार्गदर्शनको पनि मैले चाहिँ पुनः अपेक्षा गर्छु। आज वास्तवमा सेभनको अध्यक्षज्यूलाई पनि मैले स्पेसल रिक्वेस्ट पनि गरेको थिएँ, उहाँ आउँछु पनि भन्नुभएको थियो। यो अलिकति इस्यु चाहिँ क्यापिटल मार्केटको इस्युहरूलाई हामीले कसरी समेट्न सक्छौँ भनेर कुरा पनि गरेका थिएँ। उहाँको फेरि अर्को एउटा चाहिँ एकदमै महत्त्वपूर्ण काम परे हुनाले म आउन सकिनँ, मेरो चाहिँ रिग्रेट छ भनेर सुनाइदिनुहोस् भनेर भन्नुभएको हुनाले म त्यो पनि एउटा मेसेज यहाँहरूलाई भन्दै पुनः एकपल्ट यो व्यस्त समयका बावजुद मैले मन्जीको वास्तवमा एक घन्टाको मात्रै समय बुक गराएको थिएँ। एक घन्टामा यहाँहरू धेरैको आफ्नो आइडियाहरू सेयर गर्ने भनौँ इच्छा पनि थियो, हामीभित्रको पनि थियो सबैको, त उहाँहरू सबैको एड्रेसलाई त्यो उहाँहरूको इच्छालाई चाहिँ अकोमोडेट गर्न नसकेकोमा म नै त्यसको चाहिँ क्षमा प्रार्थी छु। यहाँहरू सबैले मलाई गाली गर्नुभयो हुन्छ, तर समयमा अलिकति अलि ढिला भयो, मैले चाहिँ 10-15 मिनट मैले चाहिँ मन्त्रीज्यूहरूको टाइम बढी लिन पाएँ, यसको लागि पनि क्षमा प्रार्थी हुँदै पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अबको थप कार्यक्रम हामीले मनोजीले के सोच्नुभएको छ उहाँलाई अनुरोध गर्छु। हार्दिक धन्यवाद।
धन्यवाद कार्यक्रमका सभापतिज्यू। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा मञ्चमा आसीन अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु मायाको चिन्ह ल्याइदिनु हुन आयोगका कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु। सबभन्दा पहिले माननीय मन्त्रीज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु भइसकेको छ। अब श्रीमान सचिवज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जल तथा ऊर्जा आयोगका सचिवालयका सचिवज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मञ्चमा आसीन पूर्व जलस्रोत मन्त्री दीपक गेवाली सरलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व मुख्य सचिवज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै इपानका अध्यक्षज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र अन्तमा पूर्व अध्यक्षज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अन्तमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो अमूल्य समय दिई कार्यक्रममा आउनुभई हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा एवं कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै सभापति।